ल नमस्कार, हामी अघिल्लो पार्टमा चाहिँ हामीले डाइरेक्ट मेथडको गरेको थियौँ। अब चाहिँ हामीले क्यास फ्लोको इन्डाइरेक्ट मेथड हिसान इक्जामको लागि है, कि डाइरेक्ट कि इन्डाइरेक्ट आउँछ, तपाईँलाई सहज हो भनेर दुइटैबाट गर्ने कोसिस गरेका छौँ। र यहाँनिर हामीसँग एउटा क्वेसन छ जुन इन्डाइरेक्ट मेथडबाट दिएको छ, त्यो इन्डाइरेक्ट मेथडबाट गर्छौँ। र यहाँनिर हामीले पहिला हेडिङ चाहिँ कम्पलसरी हो, ल क्यास फ्लो स्टेटमेन्ट। र क्यास फ्लो किन बनाउने भन्दा यो आर्थिक वर्षमा संस्थामा कति पैसा आएको हो, संस्थाबाट वास्तविक पैसा कति गयो त्यो देखाउनको लागि ल इन्डाइरेक्ट मेथड। त्यसको लागि चाहिँ हामी के बनाउने गर्छौँ, क्यास फ्लोको स्टेटमेन्ट बनाउँछौँ। किनभने क्यास फ्लो भनेको अब संस्थालाई डे टु डे अपरेट गर्नलाई पैसाको जरुरत परिरहेको हुन्छ, त्यो पैसा चाहिँ वेल म्यानेज भएको छ कि छैन, संस्थालाई डे टु डे अपरेट गर्नलाई सहज छ कि छैन, त्यसको लागि पनि हामी क्यासको ट्रान्जेक्सन हेर्ने गर्छौँ, क्यासको इनफ्लो र आउटफ्लो हेर्ने गर्छौँ, कति पैसा आएको हो र कति पैसा गएको। र जुन हामीले यसमा डाइरेक्ट र इन्डाइरेक्टमा त्यही अपरेटिङ एक्टिभिटिज मात्र चेन्ज हो, अरू एज it is. तपाईँले सुरुमै अपरेटिङ नै गर्नुपर्छ भन्ने छैन, तपाईँले पहिला इन्भेस्टिङ गर्ने, त्यसपछि फाइनेन्सिङ गर्ने, अनि अपरेटिङ गर्दा पनि हुन्छ। अपरेटिङ नै फर्स्टमा गर्नुपर्छ भन्ने कम्पलसरी चाहिँ होइन। अब म यहाँनिर अपरेटिङबाटै गएँ, क्यासको फ्लो, ल cash flow from operating activities, ल अपरेटिङ एक्टिभिटिज। अब यहाँनिर सबैभन्दा पहिला तपाईँलाई त्यहाँनिर नेट प्रफिट अथवा नेट इन्कम भनेर प्रोभाइड गरेको हुन्छ, त्यसमा नन अपरेटिङ भनेको रेगुलर नहुने, ल नन अपरेटिङ भनेको रेगुलर नहुने, कहिलेकाहीँ हाम्रो बेच्दा लस हुनसक्छ, त्यस्तो नन अपरेटिङ हो, अथवा खर्च हुने पैसा नजाने नन क्यास एक्सपेन्सेसहरू, या कम्पनीले चाहिँ लोन रिफन्ड गर्दा प्रिमियम सहित तिर्यो होइन, कम्पनीले आफ्नो इन्भेस्टमेन्ट लसमा बेच्यो, कम्पनीले प्लान चाहिँ लसमा बेच्यो, त्यस्तो लसेसहरू छ भने एड गर्ने, गेन छ भने लेस गर्ने हो। त्यसो भए यहाँनिर हामी त्यसको टक्क उल्टो non operating income, non operating income. अब यहाँनिर चाहिँ तपाईँले इन्भेस्टमेन्ट बेच्दा गेन भयो, फर्निचर बेच्दा गेन भयो, भेहिकल बेच्दा गेन भयो, कस्टमरले आफ्नो ऋण डिस्काउन्टमा फिर्ता गर्यो, जस्तै सरी यो कम्पनीले 1 लाख ऋण लिएको फिर्ता गर्दा 90,000 मात्र फिर्ता गर्यो, 10,000 त कम फिर्ता गर्यो, कम्पनीलाई त फाइदा भयो, त्यो फाइदा चाहिँ क्रेडिटमा राख्ने। र यहाँनिर हामीलाई यो क्वेसनमा नेट प्रफिट भनेर 90,000 दिएको छ, यो फाइनल भ्यालु हो, टोटलमा राखिदिन्छौँ हामी। र नन अपरेटिङ एक्सपेन्सेस भनेको रेगुलर नहुने, जस्तो लाइक डेप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस भयो होइन, डेप्रिसिएसन कहिलेकाहीँ इन्भेस्टमेन्ट गर्दा त्यो इन्भेस्टमेन्ट बेच्दाखेरि लस भयो, फर्निचर बेच्दा लस भयो, कम्पनीले ऋण प्रिमियम सहित तिर्यो, कम्पनीले 1 लाख लिएको ऋण फिर्ता गर्दा 10,000 थपेर 1,10,000 तिर्यो, 10,000 त बढी तिर्यो, त्यस्तो पनि लस हो। अब यहाँनिर तल एडिसनमा जाँदाखेरि यहाँ डेप्रिसिएसन भनेर चाहिँ नन क्यास एक्सपेन्सेस, यदि एप्रिसिएसन भए तल हुन्थ्यो होइन, जग्गाको भेल्यु बढ्यो भने त फाइदा हुन्छ नि त। ल डेप्रिसिएसन अन प्लान भनेर दिएको छ, यहाँ प्लानको डेप्रिसिएसन भएको छ 60,000, नन एक्सपेन्सेस हो, नन क्यास एक्सपेन्सेस। र अलि तल आउँदाखेरि premium on redemption of debenture भनेको छ, ऋण फिर्ता गर्दा 5,000 बढी तिर्यो अरे, त्यो पनि त लसै हो। ऋण फिर्ता गर्दाखेरि ऋण जसले संस्थालाई दिएको थियो त्यो मान्छेलाई कम्पनीले 5,000 बढी दियो अरे, ल premium on redemption of debenture, यसले ऋण फिर्ता गर्दाखेरि प्रिमियम सहित तिर्यो भन्छ। ल लिएको ऋण फिर्ता गर्दा 5,000 एक्स्ट्रा तिर्यो भनेको, एक्स्ट्रा जानु भनेको कम्पनीको लस हो, 5,000 एक्स्ट्रा तिर्यो। अब कहिलेकाहीँ इन्भेस्टमेन्टहरू अथवा प्लान एन्ड मसिनहरू बेच्दा गेन लस हुनसक्छ। यहाँ जीमा दिएको छ इन्भेस्टमेन्ट कस्टिङ रुपिस 50,000, यसको आफ्नो लगानी चाहिँ इन्भेस्टमेन्ट भन्दा 50,000, कस्टिङ भनेको आफ्नो लगानी गएको, आफ्नो पैसा परेको, आफ्नो इन्भेस्टमेन्ट 50,000 रहेछ, were sold for rupees 60,000, 50,000को लागि 60,000मा बेच्यो त कहिले काहीँ हुने नि त, नन अपरेटिङ हो, ए इन्कम भयो यहाँ राख्ने, लस भयो माथि। ल त्यसो भए लस सरी गेन भएको है, हेर गेन अन के बेच्दा गेन भयो भन्दा सेल्स अफ इन्भेस्टमेन्ट, आफूले गरेको इन्भेस्टमेन्ट बेच्दा यहाँनिर गेन भयो। त्यो गेन कति भयो भन्दा 50,000को इन्भेस्टमेन्टलाई 60,000मा बेच्यो, गेन भयो। तल अर्को डीमा गएर के भनेको छ भने प्लान कस्टिङ 50 भन्यो। ल 50,000मा किनेको प्लान, यसको कस्ट परेको, अनि प्लान किनेपछि त युज गर्दै जाँदा भेल्यु घट्छ नि त। यसले किन्ने बेलामा, किनेको समयमा त्यो प्लान चाहिँ 50,000 थियो, विथ एकुमुलेटेड डेप्रिसिएसन भनेको त्यो किनेदेखि अहिलेसम्म घट्दै घट्दै गएर, किनेदेखि घट्दै घट्दै 30,000ले घटिसकेछ अहिलेसम्म। त्यसो भए 50,000मा किनेको एउटा प्लान 30,000ले घट्यो भनेपछि त्यो प्लान अब 20,000को भयो। यसलाई बुक भेल्यु भन्छ। प्लानको बाँकी रहेको भेल्यु चाहिँ 20,000 छ। अनि वाज सोल्ड फर रुपिस 15 भने भेल्यु छ 20, बेच्यो 15मा, होइन त? 15,000मा बेच्यो भने 5,000 त लस भयो। यो त कहिले काहीँ हुने लस हो। त्यही भएर नन अपरेटिङ एक्सपेन्सेस अथवा नन अपरेटिङ लसेसहरू, त्यसो भए loss on sales of plant भन्नु पर्यो। Loss on sales of plant, gain भए तल, लस भए माथि है। ल डेप्रिसिएसन खर्च, एप्रिसिएसन यहाँ है। ल loss on sales of plant, त्यो प्लान बेच्दा कति घाटा भयो भन्दा 5,000। ल यति नै आइटम छ। माथि भयो 70,000 प्लस हो, अगाडि नै एड गरेको छ, यसलाई यहाँ तल लिएर लेस गर्नुपर्ने हुन्छ हामीले। अब यदि तपाईँलाई त्यहाँनिर डेप्टर छ, अकाउन्ट रिसिभेबल छ, बिल रिसिभेबल छ, इन्भेन्ट्री छ भने यसमा होइन, योभन्दा अलिक तल 2-3 लाइन तलबाट अब म पहिला लाइबिलिटिजमा गएँ। लाइबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ, लाइबिलिटिज घट्यो भने क्यास पनि घट्छ। यहाँ बिल्स पेबल भनेर घटेको छ। ल यो यसको होइन है, अलि तल घट्यो, डिक्रिज। ल डिक्रिज इन बिल्स पेबल, तिर्नु पर्ने घट्यो। तिर्नु पर्ने किन घट्यो भन्दा तिरेर, पहिला उधारो किनेर 60,000 तिर्नु थियो, त्यो 60,000मा अब यो वर्षको अन्तिममा आउँदा 30,000 मात्र बाँकी छ अरे तिर्नुपर्ने। पहिला संस्थाले 60,000 तिर्नु थियो, अब 30,000 बाँकी छ भने 30,000 लगाएर तिरिसकेछ, तिर्यो भनेपछि पैसा गयो। अनि सन्ड्री क्रेडिटर्स चाहिँ बढ्यो, लाइबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ, तिर्नुपर्ने बढ्यो। यदि एउटा पसलमा उधारो किनेको किने गर्यो भने तिर्नुपर्ने बढ्या बढै गर्छ, तिर्नुपर्ने बढ्यो, यसको मतलब उधारो किन्यो तिर्नुपर्ने बढ्यो, अथवा लाइबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ। अब एसेट साइडमा यहाँनिर चाहिँ एउटा इन्भेन्ट्री घट्यो, एसेट्स घट्नु भनेको पैसा आउनु हो। स्टक घट्यो रे पसलमा, सामान किन घट्यो भन्दा बेचेर घट्यो, बेचेपछि पैसा आयो। स्टोरमा भएको सामान घट्नु भनेको बेचेर हो। ल पहिला 1 लाखको सामान थियो, अहिले 70 छ भने 30,000 बेच्यो, बेचेपछि पैसा आयो। अर्को छ त्यहाँनिर बिल रिसेबल बढ्यो, एसेट्स बढ्यो भने क्यास जहिले पनि घट्छ। ल इन्क्रिज इन बिल रिसेबल, उधारो बेचेर लिनुपर्ने बढ्यो, उधारो बेच्यो भने त अहिले त पैसा आउँदैन, उधारो बेच्नु भनेको पैसा नपाउनु हो। यहाँनिर बढेको छ 70,000 माइनसमा, अरू छैन, यति नै गर्ने। ल क्यालकुलेट गर्दा माइनसको भेल्युलाई माइनसमा राख्ने, प्लसको भेल्युलाई प्लसमा राख्ने र हामीले फाइनल क्यालकुलेट गर्नुपर्ने हुन्छ। ल यहाँ माइनस छ, माइनस 30,000, यहाँ प्लस छ, प्लस भनेको पैसा आएको है, र अर्को पनि प्लस छ 30,000, ल लास्टमा माइनस छ 70,000, यो गर्दा आयो माइनस 20,000। ल अपरेटिङ सकियो। ल हामीले अपरेटिङ एक्टिभिटिज गरिसक्यौँ। ल अपरेटिङको यहाँ टोटल चाहिँ 1 लेख्ने, टोटल लेख्ने, सर र र र सार्ने, परेको बेहोर्ने। ल cash flow from operating activities, उसमा हामीले जुन डाइरेक्ट मेथड छ, डाइरेक्ट मेथड जस्तो एबिसी केही पनि हुँदैन। ल यहाँबाट पैसा बेचेर 90,000 पैसा आयो, प्लस यो 70,000 जोड्ने, माइनस 10,000 घटाउने र यहाँ माइनस 20,000 गर्दा यहाँ आयो 1,30,000। प्लस आउनु भनेको पैसा आउनु हो। ल अपरेटिङ सक्यो। अब सेकेन्ड छ हाम्रो इन्भेस्टिङ। इन्भेस्टिङ र फाइनेन्सिङ चाहिँ इन्डाइरेक्ट र डाइरेक्टको एउटै वेबाट गर्ने हो। ल cash flow from investing activities. अब इन्भेस्टिङ भनेको लगानी, फर्निचर कति किन्यो, मसिन कति, भेहिकल कति किनेको नि हुनसक्छ, बेचेको नि हुनसक्छ। अब यो सबै माथि ल्यान्ड इन बिल्डिङ बनाएको छ, त्यो ल्यान्ड इन बिल्डिङलाई बढ्यो भने पर्चेज लेख्ने, घट्यो भने सेल्स लेख्ने, अरू केही पनि गर्न पर्दैन। र प्लान एन्ड मसिन छ, त्यो प्लान एन्ड मेसिनको बारेमा तल दिएको छ, एडिसनमा दिएको छ भने माथिको इग्नोर गर्ने। र एडिसनको डीमा अघि भनेको थियो एउटा प्लान 60 के सरी 50,000को प्लान केही समय वर्ष युज गर्दा 30,000ले घट्यो, 50मा किन्दाखेरि 50 पर्यो, युज गर्दा 30ले घट्यो, 20 बाँकी थियो, 20को लागि 15,000 बेचेको भनेको थियो। त्यसो भए 15,000मा बेचेर रहेछ नि त प्लान। ल सेल्स अफ प्लान बेच्यो भने त पैसा आउँछ। त्यो प्लान कतिमा बेच्यो? 15, जति बेच्यो त्यति पैसा आयो, पैसा आएपछि प्लस अमाउन्टमा। अनि तल ईमा दिएको छ प्लान पर्चेज भन्दा यसपालि त्यो पुरानो बेचेर नयाँ पनि किनेर लियो, नयाँ चाहियो नि त। ल पर्चेज अफ प्लान, ल पर्चेज अफ प्लान, त्यो प्लान्ट किनेछ 1,80,000, किन्यो भने पैसा गयो। र जीमा investment costing rupees 50 were sold for rupees 60 भनेको छ, 50,000 गरेको उसको लगानी आज 60,000मा बेच्यो, फाइदा हेर्ने होइन है। ल सेल्स अफ इन्भेस्टमेन्ट, पैसा हेर्ने, सेल्स अफ इन्भेस्टमेन्ट 50,000को लागि 60,000मा बेच्यो भने पैसा पनि 60,000 आयो, आएपछि प्लस। ल इन्भेस्टिङ पनि सकियो। जुन ब्राकेट गरेको छ त्यहाँ पैसा गएको भएर ब्राकेट गरेको भने बुझ्नुहोस्, टोटल लेख्नुहोस्, त्यही हेडिङ जस्ताको तस्तै परेको बेहोरौँला भनेर सार्नुहोस्। Cash flow from investing activity simple छ, पैसा आए प्लस, पैसा गए माइनस। त्योभन्दा सोहिले के छ दिनु, अलि त्यहाँ तपाईँको प्यारेन्ट्सलाई सोध्नुहोस् त, प्लान बेच्यो भने के हुनुहुन्छ, पैसा आयो भन्नुहुन्छ। प्लान किन्यो भनेपछि के हुन्छ, पैसा। सिम्पली छ, बेच्यो भने पैसा आउँछ, किन्यो भने जान्छ, ऋण लियो भने पैसा आउँछ, ऋण तिर्यो भने पैसा जान्छ, होइन? सिम्पली छ। अब अर्को लास्ट छ हाम्रो फाइनेन्सिङ एक्टिभिटी। फाइनेन्सिङ एक्टिभिटिज भनेको कम्पनीले त्यो बिजनेसलाई एक्सपान्ड गर्न, बिजनेसलाई ग्रो गर्नलाई जुन पैसाको जरुरत पर्छ त्यो फन्ड कहाँबाट कति रेज गरेको छ। ल 3 क्यास फ्लो हेडिङ त्यही नै हो है, फ्रम अघि अपरेटिङ लेखेको थियो होला या इन्भेस्टिङ लेखेको थियो होला, अब चाहिँ फाइनेन्सिङ। फाइनेन्सिङ भनेको एउटा बिजनेस अपरेट गर्नलाई त पैसा चाहिन्छ, त्यो पैसा कहाँबाट, ऋण कति लिएको छ, सेयरहरू इस्युज गरेर, फाइनेन्सियल सेक्युरिटिजहरू इस्युज गरेर कति फन्ड लिएको छ। र यहाँ सेयर क्यापिटल र सेयर प्रिमियम देख्नुभयो भने चिममा गर्नुहोस्, त्यो जहिले पनि इन्क्रिज हुन्छ। लाइबिलिटिज बढ्यो भने पैसा नि बढ्छ, यो कहिले पनि माइनसमा हुँदैन सेयर क्यापिटल र सेयर प्रिमियम। अथवा लाइबिलिटिज बढ्यो भने पैसा पनि बढ्छ, यो रिफन्डेबल हुँदैन, त्यही भएर घट्दैन। ल इस्यु अफ सेयर प्रिमियम, ल सेयर क्यापिटल छ बढेको छ, पहिला 5 लाख थियो, उसले बढेर 6 लाख भन्नुको मतलब 1 लाखले बढेको छ, पैसा आयो। र प्रिमियम पहिला 1 लाख थियो, उसले 20,000 छ, 1 लाख 20 भनेपछि 20,000 बढेको। अब यहाँनिर डिबेन्चर पहिला 1 लाख ऋण थियो, अहिले ऋण घटेर 50,000 भएको छ, मतलब पहिलो वर्ष 1 लाख ऋण थियो, यो वर्षको अन्तिममा आउँदा 50,000 बाँकी छ अरे, ऋण त आफै घटेन, तिर्यो। तर कहिले काहीँ ऋण फिर्ता गर्दा त्यो ऋण दिने मान्छेलाई खुसी बनाउनको लागि पनि केही सर्टन एक्स्ट्रा अमाउन्ट थपेर दिन सक्छ, that should be call premium. यहाँनिर तल एडिसनको एफमा premium on redemption of debenture 5,000, यसले के भनेको भने कम्पनीले ऋण मात्र फिर्ता गरेको छैन, ऋण फिर्ता गर्दा त्यो ऋण दिने मान्छेलाई एक्स्ट्रा थपथाप पारेर एक्स्ट्रा पैसा दिएको छ भन्नु खोज्यो। त्यसै पैसा अलिकति बढी गयो नि त, त्यसो भए प्रिमियम सहित ऋण तिर्यो, एक्स्ट्रा पैसा पनि तिर्यो भन्नु पर्यो। ल रिडेम्सन अफ डिबेन्चर, पहिला 1 लाख ऋण थियो, लाइबिलिटी साइडमा दिएको छ, त्यो 1 लाखको ऋण, 1 लाखको ऋण घटेर 50 भएको छ, यानि कि 50,000 तिरेको छ। र त्यो 50,000 मात्र ऋण फिर्ता नगरेर 5,000 प्रिमियम सहित दिएको कारणले टोटल पैसा कम्पनीको 55,000 गयो। अब यो संस्थामा जो इन्भेस्टरले इन्भेस्ट गरेको छ, संस्थालाई जुन विश्वास गरेको छ, संस्थाले जुन इन्स्योर गरेको थियो, कम्पनीले कमाएको सर्टन नाफा, कम्पनीले राम्रो नाफा कमायो भने राम्रो डिभिडेन्ड दिन्छु, होइन, कम कमायो भने चाहिँ नदिन नि सक्छु भनेर जुन कन्भिन्स गरेको थियो, त्यो अनुसारको यहाँ बीमा डिभिडेन्ड पेड भनेर 40,000 दिएको रहेछ इन्भेस्टरलाई कम्पनीले at the end of the year. जब कम्पनीले नाफा कमाउँछ त्यो नाफाको बेसमा कम्पनीले के गर्छ, आफ्ना इन्भेस्टरहरूलाई चाहिँ सर्टन अमाउन्ट प्रफिटको केही हिस्सा चाहिँ डिस्ट्रिब्युट गर्नको लागि डिक्लेयर गर्छ। हो, यसलाई भन्छ dividend, part of profit which is distribute to the share holder. कम्पनीले कमाएको नाफाको केही सर्टन अमाउन्ट चाहिँ आफ्नो इन्भेस्टरलाई के गर्छ, यहाँनिर डिक्लेयर गर्छ। त्यो डिक्लेयर गरेको सर्टन अमाउन्ट जुन छ त्यसलाई चाहिँ हामी डिभिडेन्ड भनेर बोल्ने गर्छौँ। ल अब यहाँनिर 1,20,000, 1,20,000मा डिभिडेन्ड तिरेको छ 40,000 र ऋण तिरेको छ 55,000। ल माथि आयो 1,20,000 र यहाँबाट गयो एउटामा 55,000 ऋण, प्रिमियम सहित तिरेर 55 गयो, इन्भेस्टरलाई 40,000को डिभिडेन्ड बाँड्यो भने चाहिँ यहाँ आयो 25,000 प्लस। ल अपरेटिङ पनि आयो, इन्भेस्टिङ पनि आयो, फाइनेन्सिङ पनि आयो। त्यो क्यासमा कति चेन्ज आयो त? ल net change in cash and cash equivalent देखाउनु भयो। ल यहाँ अपरेटिङबाट पैसा आएको छ, अपरेटिङ भनेको 1, इन्भेस्टिङको त यहाँ क्यालकुलेट गरेकै रहेछ, कैसा लाग्यो हाम्रो मजाक, 15,000 पैसा प्लस माइनस 1,80,000 माइनस अनि अर्को छ प्लस 60,000 गर्दा यहाँनिर माइनस आएको रहेछ 1,05,000। ल 1,05,000 भनेको माइनस छ, सेकेन्डबाट माइनस छ, थर्डमा प्लस छ। यो प्लस गर्नु यो कसरी आयो भन्ने सिक देखाउनलाई मात्र हो, त्यस्तो इम्पोर्टेन्ट थिएन। अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ यी तिनवटा हेर्ने। अहिले हामीले क्यालकुलेट के को गरिरहेको छौँ? टोटलको। त्यसरी टोटलको क्यालकुलेट गरेको भने भेल्यु पनि टोटलको साइडमा राख्नु पर्यो। यहाँ पैसा आएको 1,30,000, यहाँबाट पैसा गएको 1,05,000, फेरि यहाँबाट पैसा आएको 25,000 गर्दा हेर्दाखेरि ल यो वर्ष प्लस आयो, प्लस भनेको पैसा आयो भनेको। ल यसमा क्यास एसेट साइडमा क्यास दिन्छ, त्यो बिचमा दिन सक्छ, फर्स्टमा दिन सक्छ, लास्टमा, सधैँ लास्टमा आउँछ भन्ने होइन, फर्स्ट सधैँ बिचमा नै जहाँ पनि भइदिन सक्छ। ओपनिङ क्यास ब्यालेन्स भनेर प्रिभियस टाइमको क्यास एट ब्याङ्कमा हेर्ने, एसेट्समा गएर एसेट्सको गएर त्यो क्यास भनेर बिचमा छ 50,000 दिएको छ। ल लास्ट इयर गत साल 50 थियो, त्यो लास्ट इयर र this year भनेको छ, अहिले 1 लाख भनेको छ। गत साल योसँग 50,000 थियो, यो वर्षको अन्तिममा 1 लाख भयो। कसरी भयो भन्दा गत साल 50,000 छ, यसपालि फेरि 50,000 आयो। यो पालि गरेको बिजनेस अपरेटबाट चाहिँ संस्थालाई 50,000 आयो, पहिलाको 50। यसमा क्यासको बिगिनिङ भेल्यु जोडेपछि यो इन्डिङ भेल्यु आउनुपर्छ क्यास फ्लोमा। ल यो वर्ष आएको एक लाख सरी 50,000, गत सालको 50 थियो, अब टोटल पैसा कम्पनीसँग कति भयो? 1 लाख भयो। क्वेसन भनेको थियो गत साल 50,000 थियो, यो वर्षको अन्तिममा आउँदा 1 लाख भयो, कसरी देखाउ भनेको थियो, हामीले यसरी भनेर देखाइदियौँ होइन, हामी पनि कम छैनौँ। ल यसलाई भन्छ closing cash and bank balance अथवा क्यास ब्यालेन्स भनेर। यसरी गऱ्यो भने चाहिँ 8 मार्क्स आउँछ क्यास फ्लोलाई। ल धन्यवाद, लाइक सब्सक्राइब पनि गर्नु है त।